भारतमा कुनै एउटा भाषालाई संवैधानिक मान्यता दिलाउन कति समय लाग्ला? 10 वर्ष? 20 वर्ष? सोच्नुहोस् त। आज हामी नेपाली भाषाको त्यही लामो र एकदमै दृढ सङ्घर्षको कथा भन्दैछौँ, जसले आफ्नो पहिचानका लागि 36 वर्षभन्दा बढी समय बितायो। ल, सुरु गरौँ है त।
हो, तपाईले ठिक सुन्नुभयो, पुरै 36 वर्ष। भारतमा नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउन यति लामो र निरन्तरको प्रयास लाग्यो। यो कुनै सानोतिनो सङ्घर्ष थिएन, यो त लाखौं मानिसहरूको आफ्नो पहिचान स्थापित गर्ने एउटा महालडाई थियो।
तर यहाँनिर सबैभन्दा ठूलो प्रश्न यही उठ्छ, आखिर यति लामो समय किन लाग्यो त? के थिए ती बाधाहरू जसले यो यात्रालाई यति धेरै कठिन बनाइदियो? अनि कसरी यो लगभग असम्भव देखिने लक्ष्य अन्तत पूरा भयो? आउनुहोस्, यो पुरै कथाको पाना पल्टाएर हेरौँ।
यो कथाको सुरुवात हुन्छ सन् 1950को दशकबाट। भर्खरै स्वतन्त्र भएको भारतमा भाषिक र सांस्कृतिक पहिचानको बहसले राष्ट्रिय रूप लिँदै थियो र त्यहीँबाट यो मागको पहिलो झिल्को निस्कियो।
सन् 1956मा देहरादुनबाट यो आन्दोलनले औपचारिक रूप लियो। जाग्रत गोर्खा पत्रिकाका सम्पादक आनन्द सिंह थापाको नेतृत्वमा राष्ट्रपतिलाई एउटा ज्ञापनपत्र बुझाइयो र त्यही वर्ष सत्यनारायण मजुमदारले संसदमा यसको आवाज उठाएर पहिलो पटक यो मुद्दालाई राष्ट्रिय बहसमा ल्याउनुभयो।
तर सरकारबाट आएको पहिलो जवाफले आन्दोलनलाई सुरुमै ठक्कर दियो। राजभाषा आयोगका अध्यक्षको तर्क के थियो भने नेपाली भाषालाई आठौं अनुसूचीमा राख्न मिल्दैन। यो आठौं अनुसूची भनेको भारतीय संविधानमा आधिकारिक रूपमा मान्यता पाएका भाषाहरूको सूची हो। अनि उनीहरूको तर्क अनुसार नेपाली त विदेशी भाषा रे हो। यही एउटा तर्क आन्दोलनको सबैभन्दा ठूलो र पहिलो बाधा बन्न पुग्यो।
यसको जवाफमा आनन्द सिंह थापाले एउटा एकदमै धारिलो तर्क अघि सार्नुभयो। उहाँले प्रश्न उठाउनुभयो, यदि पाकिस्तानको भाषा उर्दूलाई भारतीय संविधानमा स्थान दिन मिल्छ भने लाखौं भारतीय गोर्खाहरूले बोल्ने नेपाली भाषालाई किन मिल्दैन? यो तर्कले सरकारी नीतिको दोहोरो मापदण्डलाई सिधै चुनौती दियो। तर पनि सङ्घर्षको बाटो अझै लामो थियो।
अब कथा अघि बढ्छ 1960 र 70को दशकतिर, जहाँ आन्दोलनले नयाँ मोड लियो, नयाँ चुनौतीहरूको सामना गर्यो, तर आफ्नो गति भने कहिले छोडेन।
यो प्रतीक्षा कति लामो र कठिन थियो भन्ने कुरा सिन्धी भाषासँगको तुलनाले छर्लङ्ग पार्छ। हेर्नुहोस् त, दुवै भाषाको मान्यता आन्दोलन लगभग एकै समयमा सुरु भएको थियो। तर सिन्धी भाषाले 1967मा नै मान्यता पाइसक्यो, जबकि नेपाली भाषाले थप 25 वर्ष पर्खनु पर्यो। यो ढिलाइले नै सङ्घर्षको गहिराई कति थियो भन्ने देखाउँछ।
यो अवधिमा केही एकदमै महत्त्वपूर्ण घटनाहरू भए। आन्दोलनको केन्द्र अब देहरादुनबाट दार्जिलिङ सरेको थियो। रतन।